आफ्नो मन्तव्यको लागि मञ्चमा निम्त्याउँछु। May I request the ex-minister of Nepal, she was ex-minister of Nepal, Mrs. Hisila Yami, for her special remarks. Thank you.
नेपालका एनआरएन साथीहरू ग्लोबलाइज्ड वर्ल्डमा उहाँहरूको भिजन पनि ग्लोबलाइज भएको छ। तर दुःखको कुरा के हो भन्दाखेरि नेपाल आफै पनि त्यो ग्लोबल आउटरिचमा पुगिरहेको छैन। कमसेकम त्यो ग्लोबल आउटरिचमा पुग्नको लागि एनआरएनको नेटवर्किङको माध्यमबाट त्यहाँका नेताहरूको पनि आउटरिच ग्लोबल होस् भन्न म चाहन्छु। किनभने अहिलेको यो डिजिटाइज वर्ल्डमा साँच्चै भन्ने हो भने देश वास्तवमा एउटा युनिटको रूपमा गइसकेको छ। जस्तै उदाहरणको लागि युरोपको कुरा गर्ने हो भने भाषाको आधारमा देशहरू बन्यो, तर ती देशहरू एउटा आर्थिक उन्नतिको सँगसँगै त्यो देशको एरिया आफै पनि एउटा सानो भएको नाताले गर्दाखेरि त्यसले एउटा इयुको अवधारणा लियो, इयुको अवधारणा, ताकि सबै कमननेसको आधारमा चाहिँ नि अरू साउथ एसिया जस्तै एटलान्टिक उनीहरूसँगको रिजनल कम्पिटिसनको लागि जस्तै युरोप इयु भनेर बनायो। तर नेपालको कन्टेक्समा म के देखिरहेको छु त भन्दाखेरि आर्थिक रूपमा हामी गरिब हुँदै गइरहेछौँ, तर भौतिक रूपमा हामी एकदम राष्ट्रवादी भनेर मैले सुन्दा आइरहेको छु कि एनआरएनसँग पैसा छ, तर त्यो पैसा नेपालमा लगानी गर्नुको लागि फलाम चपाउने बराबर भइरहेको छ। जबकि अरू देशहरूले आफ्नो देशमा चाहिँ नि विदेशको लगानीको लागि यति खुल्ला उनीहरूले छोडिदिएको छ। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भने तपाईँहरूले नेपालका नेताहरूलाई प्लिज यो संसार ग्लोबलाइज भइसक्यो, अब कुनै पनि राष्ट्रियता वास्तवमा त्यो भौतिक परिवेशले मात्रै पुग्दैन, आर्थिक आधारमै हुन जान्छ। जस्तै उदाहरणको लागि लक्जमबर्ग मैले बुझेअनुसार नेपालको कुनै एउटा जिल्लाभन्दा सानै होला, तर जिडिपीको कुरा गर्ने हो भने कुवेत कतारपछि सेकेन्ड हाइएस्ट जिडिपी भएको यो देश हो र यसको शान कहाँनिर छ र यसले लगानीको लागि कति उसले चाहिँ नि फ्रिली छोडिदिएको छ है। त्यो दृष्टिकोणबाट म के चाहन्छु भने NRN has a right to be a citizen of Nepal and they have every right to invest in Nepal, and from that point of view Nepal has to be left open for investment and we need investment badly. Thank you so much.
धन्यवाद छ पूर्व मन्त्री हिसिला यमीज्यू। सायदै हामीले आधा आकाश आधा धरतीबाट सिक्नुपर्छ होला। सम्बोधन पनि उहाँले गर्नु भएन, समयको पाबन्दी पनि हामीले उहाँलाई चिट दिन परेन। यसरी होला सायदै हामीहरूको विकासका।